नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा स्वास्थ्य उपचारका लागि सिंगापुर पुगेका छन्। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते देउवा दम्पतिमाथि निर्घात कुटपिट हुनुका साथै उनीहरूको घरमा आगजनी भएको थियो। गैराती सिंगापुर एयरलाइन्सको विमान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गरेका देउवा दम्पति आज बिहान सिंगापुरको चाङ्गी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। विमानस्थलबाट बाहिरिने क्रममा उनीहरू व्हीलचेयरमा सवार अवस्थामा देखिएका थिए। देउवा दम्पतिको सिंगापुर बसाई उपचार र स्वास्थ्य परामर्शका लागि भएको बताइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा स्वास्थ्य उपचारका लागि सिंगापुर पुगे पनि कुन अस्पतालमा भर्ना भएका हुन् भन्ने जानकारी सार्वजनिक भएको छैन। उनीहरू सोमबार राति स्वास्थ्य उपचारका लागि सिंगापुर गएका हुन्, तर उनीहरूले अस्पतालको नाम गोप्य राखेका छन्। साथै कुन रोगको उपचारका लागि उनीहरू सिंगापुर पुगेका हुन् भन्ने पनि जानकारी गराइएको छैन। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते अराजक समूहले देउवा दम्पतिमाथि निर्घात कुटपिट गर्नुका साथै उनीहरूको घरमा आगजनी गरेका थिए। सिंगापुर एयरलाइन्सको विमान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गरेका देउवा दम्पति मंगलबार बिहान सिंगापुरको चाङ्गी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका थिए। विमानस्थलबाट बाहिरिने क्रममा उनीहरू व्हीलचेयरमा सवार अवस्थामा देखिएका थिए। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले कुन अस्पतालमा भर्ना हुनुभएको भन्ने बारेमा आफूलाई जानकारी नभएको बताएका छन्। अस्पतालको नाम चाहिँ मैले सोधिनँ, उनले भने। स्वकीय सचिव भानु देउवासँग भने सम्पर्क हुन सकिरहेको छैन। सरकार गठनमा निर्णायक भूमिका खेलेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यस बीचमा प्रधानमन्त्री सुशीला कार्कीलाई दुई पटक भेटिसकेका छन्। उनी सङ्घीय सरकारका प्रमुखलाई भेट्न यसअघि आनाकानी गर्दै आएका पालिका प्रमुख हुन्। सरकारका एक मन्त्रीका अनुसार केही दिन अघि उनले फेरि प्रधानमन्त्री कार्कीलाई भेटे। अघिल्लोपल्ट कुमार बेनसहित सौहार्द गफ गरी फर्केका उनले यसपल्ट एक्लै बालुवाटार गए। सरकारमाथि दबाब बढाउने गरी प्रस्तुत भएका उनले आफ्ना चार सरोकारहरू कार्कीसँग राखे। पहिलो थियो जेनजी आन्दोलनको क्रममा दमनको निर्देशन दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल गिरफ्तार गर्नुपर्ने। दोस्रो, दुर्गा प्रसाईलाई पक्रेर उनका गतिविधि नियन्त्रण गर्नुपर्ने। तेस्रो, सरकारका मन्त्रीहरूको समग्र कार्यक्षमता र गतिमा ढिलाइ, जेनजी मन्त्री चयन। चौथो, गृहमन्त्री ओमप्रकाश अर्यालको विदाई, गणपतिलाल श्रेष्ठको नामबारे चासो। कार्कीले प्रधानमन्त्री चुन्न निर्णायक भूमिका खेलेका बालेनले राखेका प्रस्तावहरू जेनजी युवाहरूकै प्रतिनिधि प्रस्ताव जस्तो भए पनि प्रचलित कानुन र आन्दोलनको भावना दुवै तालमेल मिलाउँदै अघि बढ्ने आफ्नो प्रयास हुने बताएकी थिइन्। आन्दोलनको भावना सम्बोधन गर्दा कानुन बिर्सन भएन, कानुन हेर्दा युवाको माग बिर्सन भएन, कार्कीले बालेनलाई भनेकी थिइन्। ओली, लेखक वा अरू जो कोहीमाथि कारबाही गर्नैका लागि गौरीबहादुर कार्कीको आयोग बनेको छ, त्यसलाई पहिले जाँचबुझ गर्न दियौँ। स्रोतका अनुसार त्यसअघि प्रधानमन्त्री कार्कीले डाकेको सर्वदलीय बैठकमा उनी तथा मन्त्रीहरूको प्रस्तुतिलाई लिएर समेत बालेनले चासो राखेका थिए। आन्दोलनकारी पक्षको समर्थनमा प्रधानमन्त्री तथा मन्त्री बनेका व्यक्तिले सरकारको कमजोरी उदाङ्गो पार्ने गरी बोल्दा दलका प्रतिनिधिहरूले कम आँक्न थालेको उनको भनाइ थियो। बालेनको भनाइ थियो, मुख्य कुरा अहिले फेरि आन्दोलन जुलुसको तयारी देखिन्छ। दुर्गा प्रसाई लगायत समूहहरूले आन्दोलनको कुरा गर्दैछन्, तर सरकारको तयारी चाहिँ फितलो देखियो। यसैबीच जोडेर उनले राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई तत्काल गिरफ्तार गरिहाल्न समेत माग गरेका छन्। प्रसाईले अहिलेको सरकार बाह्य इसारामा बनेको तथा चलेको भन्दै आन्दोलन चर्काउने चेतावनी दिन थालेका छन्। प्रसाईले निरन्तर आफू लगायत केही व्यक्ति लक्षित भड्काउ अभिव्यक्ति दिएको भन्दै बालेनले तत्कालै निगरानी तथा नियन्त्रणमा लिनुपर्ने माग गरेका थिए। कार्कीले भने बोलेकै आधारमा सानातिना गतिविधिकै आधारमा पहिले पक्राउ गर्न कानुनी कठिनाई पर्ने भन्दै सीमा सम्झाउन खोजेकी थिइन्। प्रसाईले आपत्तिजनक काम गरेमा सरकार पछि नपर्ने भन्दै अहिले संयम हुन कार्कीले बालेनलाई आग्रह गरेको उनी निकट स्रोतले जानकारी दियो। प्रधानमन्त्रीसँग बालेनले सरकारका मन्त्रीहरूमा राजनीतिक परिवर्तन पछिको संक्रमण व्यवस्थापन गर्ने हतारो कम देखिएको भन्दै गति बढाउने निर्देशन दिनुपर्ने आग्रह गरे। उनीहरूले मन्त्रीहरूमा नियमित समयको मन्त्री भएको जस्तो अनुभूति देखिएको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराए। बालेनले कार्कीलाई भेट्दाको बेलासम्म जेनजीका तर्फबाट मन्त्रीको नाम गइसकेको भए पनि नियुक्ति भएको थिएन। सरकारले युवा मध्येबाट गणपतिलाल श्रेष्ठ, बब्लु गुप्ता र खगेन्द्र सुनारको नाम अगाडि बढाउने क्रममा थियो। बालेनले संस्कृति र सम्पदा क्षेत्रमा काम गर्दै आएका गणपतिलाल श्रेष्ठबाट महानगरका कतिपय काममा असहयोग भइरहेको गुनासो गरेका थिए। उनले श्रेष्ठ र सुनारको नाम नतोकी विवादित पृष्ठभूमिहरू र उठबसहरूबारे थप अध्ययन गरेर अघि बढ्दा राम्रो हुने आग्रह गरेका थिए। प्रधानमन्त्रीसँग बालेनले भेटका क्रममा गृहमन्त्री ओमप्रकाश अर्यालको कार्यशैलीबारे गम्भीर चासो राखेका थिए। विगतमा सुशासनका थुप्रै एजेन्डाहरूमा सक्रिय नागरिक पैरवी तथा वकालत गर्दै आएका गृहमन्त्री अर्याल मन्त्रीका रूपमा भने खरो उत्रिन नसकेको बालेनको गुनासो थियो। यसअघि काठमाडौँ महानगरका कानुनी सल्लाहकार रहेका अर्याललाई बालेनकै प्रस्तावमा मन्त्री बनाइएको चर्चा हुने गरे पनि यथार्थ त्यसभन्दा भिन्न देखिन्छ। मन्त्री अर्याल स्वयंले आफूलाई बालेनले प्रतिनिधि जस्तो गरी चर्चा हुने गरे पनि सर्वदलीय बैठकमा त्यसभन्दा भिन्न ढङ्गले पेश भएका थिए। स्रोतहरूका अनुसार महानगर सल्लाहकार हुन गएका अर्याल भए पनि बालेनसँग उनको बिरलै भेट भएको थियो। अर्यालले आफू व्यावसायिक व्यक्ति भएकाले त्यसभन्दा बढी बढ्ता अपेक्षा नगर्न र बालेनका अरू गतिविधिहरूसँग जोडेर कनेक्सन नखोज्न समेत आग्रह गरेका थिए। क्याबिनेटमा अर्यालको खोजी स्वयं सुशीला कार्कीले नै गरेकी थिइन्। अर्यालले आफू प्रधानमन्त्रीको सल्लाहकार मात्रै हुन चाहे पनि परिस्थितिले मन्त्री भएको बताउँदै अहिले विभिन्न आशंकाहरू जन्माइएकामा दिगदारी समेत पोखेका थिए। मलाई समयमा चुनाव गराएर जिम्मेवारी कहिले बिसाउँ जस्तो भइरहेको छ, अर्यालले अघिल्लो साता भनेका थिए। उनले यस्तै प्रकृतिका भनाइहरू विभिन्न दलका प्रतिनिधिसँगको संयुक्त बैठकमा राखेका थिए। प्रधानमन्त्री कार्कीले पनि अर्यालका जोडबल तथा भूमिकाको कारण आफू प्रधानमन्त्री बनेको उक्त संयुक्त बैठकमा खुलस्त राखेकी थिइन्, जसकारण बालेनले आफूलाई महत्त्व नदिएको महसुस गरेका छन्। गृहमन्त्रीले प्रचलित कानुन देखाएर युवाहरूको अपमान गर्न खोज्नुभयो। यत्रो शहीद हुँदा कुन कानुन हेरिएको थियो, दोषीलाई पक्रिनु पर्दैन, बालेनको प्रश्न थियो। बालेनले सरकारले विद्रोहको म्यान्डेट कार्यान्वयन नगरी अप्रिय परिस्थिति आउन सक्ने बताएको समेत स्रोतले बताएको छ। सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतका व्यक्तिहरूको विदेश भ्रमण र काठमाडौँ उपत्यका बाहिरको आवत जावतमा समेत रोक लगाउने निर्णय गरेपछि उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले मंगलबार दायर गरेको रिटमा उक्त निर्णय गैरकानुनी भएको भन्दै खारेज गर्न र तत्काल कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेशको माग गरिएको छ। गत भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनका क्रममा भएको आगजनी, हिंसा र लुटपाटको घटना छानबिन गर्न गठित भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको सिफारिसमा सरकारले उक्त निर्णय लिएको रिटमा उल्लेख छ। आयोगको 2082 असोज 12 गतेको निर्णय र प्रेस विज्ञप्ति अनुसार पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता रमेश लेखक, पूर्व गृह सचिव गोकर्ण मणि दुवाडी, पूर्व राष्ट्रिय अनुसन्धान प्रमुख हुतराज थापा र पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई विदेश भ्रमणमा रोक लगाउन र पासपोर्ट रोका गर्न सरकारले प्रक्रिया अघि बढाएको थियो। रिट निवेदनमा सरकारको उक्त निर्णयले व्यक्तिहरूको सम्मानपूर्वक बाँच्न पाउने अधिकार, अन्तर्राष्ट्रिय कानुन, नेपालको संविधान र फौजदारी कानुनको आधारभूत मान्यता विपरीत भएको जिकिर गरिएको छ। सरकार र उक्त आयोगको निर्णय राजनीतिक पूर्वाग्रह साधेर गरिएको छ। सो निर्णयले कानुन, कानुनी मान्यता र फौजदारी कानुनको आधारभूत प्रबन्ध तथा मान्यता विपरीत कार्य गरेको छ, रिटमा भनिएको छ। निवेदकले सरकारको निर्णयले संविधानको धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 17 स्वतन्त्रताको हक, धारा 18 समानताको हक र धारा 19 सञ्चारको हकले प्रत्याभूत गरेको मौलिक हकको उल्लङ्घन भएको दावी गरेका छन्। रिटमा भनिएको छ, कुनै पनि व्यक्तिलाई बिना हात हतियार शान्तिपूर्वक भेला हुने, राजनीतिक दल खोल्ने, सङ्घ संस्था खोल्ने र देशको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता छ। तर सरकारको निर्णयले यी सबै अधिकारमाथि हस्तक्षेप गरेको छ। रिटमा नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएको र मानवाधिकार सम्बन्धी विभिन्न महासन्धिमा हस्ताक्षर गरेको स्मरण गराउँदै सरकारको कदमको अन्तर्राष्ट्रिय कानुनको समेत विरुद्धमा रहेको तर्क गरिएको छ। अधिवक्ता सिलवालले उत्प्रेषणको आदर्श मार्फत उक्त सरकारी निर्णय र त्यस सम्बन्धी सम्बन्धित पत्रहरू खारेज गर्न र भविष्यमा कसैलाई पनि यसरी गैरकानुनी रूपमा रोक नलगाउन परमादेश जारी गर्न माग गरेका छन्। भदौ 23 र 24 गतेको आन्दोलनपछि विकसित राजनैतिक घटनाक्रम र अन्तरिम सरकार गठनको प्रक्रियाभित्र ठूलो भू राजनैतिक र स्थानीय शक्तिबीच प्रतिस्पर्धा चलेको अभियन्ता यीले आफ्नो फेसबुक पोस्ट मार्फत खुलासा गरेका छन्। उनले सुरुमा प्रधानमन्त्रीका लागि बालेन्द्र शाह र त्यसपछि रवि लामिछानेलाई प्राथमिकतामा राखिएको तर परिस्थिति विकराल बनेपछि योजना फेरिएको उल्लेख गरेका हुन्। यीका अनुसार भदौ 24 गते पहिलो प्राथमिकतामा बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाएर गोलमेज सम्मेलन बोलाउनु थियो। सुरुमा तयार भए पनि परिस्थिति सोचेको भन्दा विकराल भएपछि उनले खुट्टा कमाए, उनले लेखेका छन्। दोस्रो प्राथमिकतामा रवि लामिछाने थिए तर विकसित परिस्थितिहरूले उनको ओझ कम गरिदियो, उनले लेखेका छन्। त्यसपछि भदौ 25 गते कल्याण श्रेष्ठलाई स्थापित गर्ने प्रयास चल्यो तर संविधानका आधारभूत विषयमा उनको फरक मत सर्वस्वीकार्य नभएको बुझिएको छ। यी प्रारम्भिक प्रयासहरू यस्तो सानो वृत्तमा सीमित थिए कि निर्मल निवास अधिकांश दलका पदाधिकारी र कैयन शक्ति केन्द्रहरू यसबारे बेखबर थिए। पूर्ण भ्याकुम र थप अनिष्ट परिस्थिति टार्न सुशीला कार्की सर्वस्वीकार्य र सर्वविश्वासिलो बनेको यीले उल्लेख गरेका छन्। यसमा राजनीतिक र सैद्धान्तिक अस्पष्टताका कारण बालेन्द्र शाहबाट टाढिएका र विधिसम्मत ढङ्गले चल्नुपर्छ भन्ने अडान राख्ने ओमप्रकाश अर्यालको ठूलो भूमिका थियो। त्यसैले सल्लाहकार भूमिकामा सीमित रहन खोज्दा खोज्दै पनि प्रधानमन्त्रीले उनलाई नै गृहमन्त्री बनाउनु पर्ने अडान लिएको उनले बताएका छन्। अर्यालको सट्टा राजु पाण्डे वा समावेशिताका लागि मीरा चौधरीलाई गृहमन्त्री बनाउन बालेन्द्र शाह र उनका नजिकका मानिसहरूले हरसम्भव प्रयास गरेको र अहिले पनि गरिरहेको यीको दावी छ। गृहमन्त्री कमी कमजोरी रहित व्यक्ति नभए पनि सारथी फेरिएमा प्रधानमन्त्री पनि फेरिने परिस्थिति विकसित हुन सक्ने उनले औल्याएका छन्।
अहिले ठूलो भू राजनीतिक र स्थानीय शक्ति प्रतिस्पर्धा चल्दैछ र अधिकांश पक्षको आन्तरिक चाहना अस्पष्ट रहेको यिनले बताएका छन्। उनले प्रश्न गरेका छन्, के नवयुवाको रगत यसैका लागि बगेको हो? कस्तो विडम्बना, कस्तो निर्लज्जता। यिनले थप दुर्घटना टार्न सबै पक्ष सचेत हुन जरुरी देखिएको बताएका छन्। उनले 23 र 24 मा भएका अपराधको सजाय अपराधीहरूले पाउनै पर्ने र जवाफदेहिता तथा न्याय ओहदा नहेरी स्थापित हुनुपर्ने माग गरेका छन्। समयमा चुनाव हुनै पर्ने समाजको लागि उपयुक्त निकास भएको उनको जोड छ। उनले रगत बगाएर देश जलाएर गरिने राजनीतिले कसैलाई फाइदा नहुने भन्दै यति सत्य बोल्दा ज्यान जोखिममा परे पनि पछि नहट्ने अडान व्यक्त गरेका छन्। जेनजी आन्दोलनको क्रममा प्रहरी जवान उत्तम थापाको हत्या आरोपमा प्रहरीले थप दुईजनालाई पक्राउ गरेको छ। प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत जवान थापाको हत्या आरोपमा प्रहरीले सुकेधारा क्षेत्रबाट थप दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 घर भएका 22 वर्षीय अली श्रेष्ठ र रसुवाको उत्तगया गाउँपालिका 4 घर भएका 27 वर्षीय सौरभ तामाङ छन्। उनीहरू दुवैलाई सीसीटीभी फुटेजको आधारमा महाराजगञ्ज प्रहरीले सोमबार साँझ पक्राउ गरेको हो। उनीहरूले प्रहरी कार्यालयमा आगजनी तोडफोड गर्नुका साथै जवान थापामाथि आक्रमण तथा कुटपिट गरेको भिडियोमा देखिएको प्रहरीले जनाएको छ। जेनजी आन्दोलनको क्रममा जवान थापासँगै महाराजगञ्ज वृत्तमै कार्यरत असै मिलन राय र प्रहरी प्रभाग कोटेश्वरमा कार्यरत हवलदार अमृत गुरुङको हत्या भएको थियो। प्रहरी हत्या आरोपमा पक्राउ परेका मध्ये 4 जना यसअघि नै पूर्वपक्षका लागि कारागार चलान भइसकेका छन्। 6 जनामाथि अनुसन्धान जारी छ। अहिले थप 2 जना पक्राउ परेसँगै अब प्रहरी हिरासतमा 8 जना पुगेका छन्। समग्रमा भने 12 जना पक्राउ परिसकेका छन्। गत भदौ 23 र 24 गते जेनजी आन्दोलन भएको दमन र त्यसपछि भएको आगजनीको विषयमा छानबिन गर्न गठित जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्की सहित सदस्यहरू विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता विपिन ढकालले आइतबार आयोगका अध्यक्ष कार्कीसहित 3 जनालाई विपक्षी बनाएर रिट पेश गरेका थिए। उक्त रिट मंगलबार दर्ता भएको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। दर्ता भएको रिटको पेशी बुधबारका लागि तोकिएको छ। आयोगका दुई पदाधिकारीहरू पूर्वाग्रही र विषयवस्तुबारे तटस्थ नभएको अवस्थामा भण्डारीले समेत त्यसमाथि प्रश्न उठाउन नसकेको आरोप रिट निवेदकको छ। पूर्वाग्रही धारणा राख्ने व्यक्तिलाई आयोगको अध्यक्षको रूपमा नियुक्त गरी न्याय प्रणालीले अवलम्बन गरेको प्राकृतिक न्यायको सिद्धान्त उल्लङ्घन भएको सर्वोच्चमा दायर रिटमा उल्लेख छ। अध्यक्ष कार्कीले आफैले छानबिन गर्नुपर्ने विषयका सम्बन्धमा आफ्ना समाचार सेयर गर्नु र अन्तर्वार्ता दिनुले समेत स्वच्छ सुनवाईको सिद्धान्तको उल्लङ्घन भएको पनि रिटमा उल्लेख गरिएको छ। उनीहरूलाई निवेदनको अन्तिम टुङ्गो नलागेसम्म अध्यक्ष तथा सदस्यको रूपमा कुनै कार्य नगर्न र नगराउन अन्तरिम आदेशको माग समेत गरिएको छ। जेनजी आन्दोलनपछि भएको जनधनको क्षतिबारे जाँचबुझ गर्न सरकारले विशेष अदालतका पूर्व अध्यक्ष कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। नेपाली काङ्ग्रेसभित्र नियमित कि विशेष महाधिवेशन गर्ने भन्ने बहस छ। कुल 4743 महाधिवेशन प्रतिनिधिमध्ये 2488 जनाले विशेष महाधिवेशन माग गर्दै असोज 29 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर बुझाएका छन्। विधानअनुसार 40% हस्ताक्षर बुझाए 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनुपर्छ। काङ्ग्रेस संस्थापन भने विशेष महाधिवेशनको पक्षमा छैन। विशेष महाधिवेशन माग गर्ने प्रतिनिधिहरूले पनि मक्सिरभित्र नियमित महाधिवेशन गरे विशेष महाधिवेशन गरिराख्न नपर्ने बताइरहेका छन्। तैपनि संस्थापन पक्ष मक्सिरमा महाधिवेशन सम्भव देख्दैन। अधिकांश जिल्लामा क्रियाशील सदस्यता नवीकरण नसकिएको र नयाँ सदस्यता खुल्ला नगरिएकाले मक्सिरभित्र 15औं महाधिवेशन सम्भव नरहेको सभापति शेरबहादुर देउवा निकट नेताहरूले बताउँदै आएका छन्। महामन्त्री गगन थापाले भने केन्द्रीय कार्य सम्पादन समिति बैठकमा मक्सिरभित्र महाधिवेशन गर्न सक्ने गरी कार्यतालिका प्रस्ताव गरेका छन्। संस्थापन पक्ष यसमा सहमत नहुँदा उक्त कार्यतालिका केन्द्रीय समितिमा पेश हुन सकेको छैन। असोज 28 देखि सुरु केन्द्रीय समिति बैठक अहिले स्थगित छ भने कार्तिक 13 गते पुनः सुरु हुनेछ। केन्द्रीय समितिमा छलफलका 10 एजेन्डा भए पनि मुख्य गरी नियमित कि विशेष महाधिवेशन कहिले गर्ने र फागुन 21 को प्रतिनिधि सभा चुनावबारे मसिनो गरी छलफल हुँदैछ। फ्लाइ नेपाल ट्राभल्सले आयोजना गरेको अब सुन्छ अमेरिका विवादित बनेको छ। कार्यक्रममा सहभागी हुन अमेरिका पुगेका कलाकारले एकपछि अर्को गरी कलाकारप्रति आयोजकको व्यवहारलाई लिएर आपत्ति जनाएका छन्। उक्त साङ्गीतिक भ्रमणको लागि अमेरिका पुगेकी गायिका कला लम्साल बीचमै फर्किएकी थिइन्। बिरामी भएर उपचार गराउनु पर्ने ठाउँमा आयोजकले सामान्य मानवीय प्रवृत्ति पनि नदेखाएको भन्दै लम्सालले त्यतिबेला फेसबुक मार्फत विरोध गरेकी थिइन्। त्यतिबेला गएकी गायिका एलिना चौहानले पनि आयोजकको पक्षमा स्ट्याटस लेखेकी थिइन्।
यति बेला भने उनी गायिका चौहानले आयोजकको व्यवहारप्रति आपत्ति जनाउँदै मंगलबार राति स्ट्याटस लेखेकी छन्। अब कुनै पनि कलाकारले अपमान भोग्न नपरोस् भन्दै एलिनाले असन्तुष्टि जनाएकी छन्। कलाकारलाई सम्मान होइन नोकर झैँ व्यवहार गरिएको उनको आरोप छ। गायक प्रताप दाससँगको फोटो सेयर गर्दै उनले लेखेकी छन्, जस्तो छ त्यस्तै भन्छु, यो टुर मेरो लागि ठूलो सिकाइ बन्यो। कलाकारलाई सम्मान होइन नोकर झैँ व्यवहार गरियो, कसैले कैदी झैँ महसुस गर्यो, कसैले अपमान सहनु पर्यो। एउटा कुरा स्पष्ट भन्न चाहन्छु, आयोजक भनेको कलाकारको संरक्षक हो, मालिक होइन। कलाकारले धनभन्दा बढी इज्जत, व्यवहार र कदर खोज्छ। नराम्रा अनुभवले धेरै कुरा सिकायो। अब कुनै कलाकारले यस्तो अपमान भोग्न नपरोस्। एलिनाको यो स्ट्याटस हेर्दा उनको आपत्ति कलाकारप्रति आयोजकको व्यवहारलाई लिएर देखिन्छ। उक्त टुरको आयोजना फ्लाइ नेपाल ट्राभल्सका विनोद अधिकारीले गरेका थिए। टुरमा गायक बद्री पङ्गेनी पनि सदस्य थिए। पङ्गेनीले भने यो टुरलाई लिएर सार्वजनिक रूपमा टिप्पणी गरिसकेका छैनन्। चौहानको स्ट्याटस आउने बित्तिकै अमेरिकामा रहेका चर्चित सङ्गीतकार आशिष अविरलले पनि एलिनाको स्ट्याटस सेयर गर्दै कलाकारप्रति आयोजकको व्यवहारको विरोध जनाएका छन्। अविरल लेख्छन्, नेपालमा श्रमको कुनै कदर छैन, त्यो त जगजाहेर छ, तर विदेशमा श्रमको कति महत्त्व छ, कला सिप कामको कदर के छ, आफूले कुन कामलाई समेत घृणा गरिन्थ्यो, अहिले आफू कुन काम गर्न बाध्य भइरहेको छ, पाखण्डी पारामा कलाकारको मानमर्दन गर्नु खेदजनक छ। एलिना बहिनीले कला लम्सालको बारेमा केही पक्ष विपक्षमा बोल्दा मैले यसरी हामी कसैको वकालत गर्नुहुन्न, आयोजकसँग को उनको अलग्गै गुनासो होला, आन्तरिक कुरामा नपर्न सल्लाह दिएको थिएँ, आज घटना दोहोरियो। उनले कलाकारको हक हितको लागि भनेर खोलेका सङ्घ संस्था चुप लागेको समेत आरोप लगाएका छन्। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास मेरील्यान्डका महासचिव सन्देश कुमार खड्काले पनि घटनाप्रति आपत्ति जनाएका छन्। अमेरिका जस्तो स्वतन्त्रताको देशमा आएर पनि कलाकारप्रति अन्यायपूर्ण व्यवहार गर्नु देशको स्वतन्त्रताको मर्म विपरीत हो। खड्काले लेखेका छन्, आयोजक जोसुकै होस्, ए, बी वा सी, आयोजकले आफ्नो स्थान, मर्यादा र जिम्मेवारी बिर्सनु हुँदैन। आयोजकको उद्देश्य संस्कृतिको प्रवर्धन हुनुपर्छ। गायिका चौहानको पोस्ट आए लगत्तै गायिका लम्सालको पनि यसबारे टिप्पणी आएको छ। उनी लेख्छन्, पृथ्वी गोलो छ नि है, मलाई मजाले थाहा थियो, कसैले उचालो माथि पुगेको बल थेचारिने भुइँमै हो, मेरा विरुद्ध देखाएको तुच्छता भगवानले सुन्नु भएछ। फ्लाइ नेपालका संयोजक तथा परिकल्पनाकार अधिकारीले भने अफिसियल पृष्ठ मार्फत समग्रमा कार्यक्रम परिकल्पना गरे जस्तै सफल भएको दावी गरेका छन्। उनले लेखेका छन्, यो क्रममा हामीले हजारौं माइलको यात्रा पार गरेका थियौँ। समग्रमा कार्यक्रम परिकल्पना गरे जस्तो अत्यन्त सफलतापूर्वक सम्पन्न भएको छ र आफूले कलाकारसँग गरेको शर्त तथा बाचा बमोजिमको सम्पूर्ण जिम्मेवारी पूरा गरेको छु। बङ्गालको खाडीमा विकसित चक्रवात मोन्था मङ्गलबार राति भारतको आन्ध्र प्रदेशमा प्रवेश गर्ने क्रममा रहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। त्यसपछि बिस्तारै कमजोर हुँदै उत्तर उत्तर पश्चिम दिशामा सर्दै न्यून चापीय क्षेत्रका रूपमा नेपालको मध्य भूभाग नजिक आइपुग्ने विभागले जानकारी दिएको छ। मोन्था चक्रवातको असर बिहिबार दिउँसोदेखि शनिबार बिहानसम्म नेपालको बागमती, मधेस र कोशी प्रदेशको मौसम प्रभावित हुने देखिएको विभागले जनाएको छ। उक्त प्रणालीको प्रभावले मधेस र कोशी प्रदेशका धेरै स्थानहरूमा तथा बागमती प्रदेशका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। मधेस र कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। साथै गण्डकी र लुम्बिनी प्रदेशका पूर्वी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ, विभागले भनेको छ। त्यसको प्रभावले कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा तथा गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा मध्यम हिमपातको सम्भावना रहेको विभागले बताएको छ। कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपातको सम्भावना रहेको पनि विभागले जनाएको छ। हालको विश्लेषण अनुसार उक्त अवधिमा देशको बागमती, कमला, कोशी र कन्काई नदी र यी नदीका सहायक नदीहरूमा बहाव उल्लेख्य बढ्ने र सतर्कता तह आसपास पुग्न सक्ने देखिएको साथै कोशी, बागमती र मधेस प्रदेशका महाभारत चुरे भई बहने ससाना नदी नालामा आकस्मिक बहाव हुन सक्ने सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। बागमती प्रदेशका काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, मकवानपुर, चितवन र सिन्धुली, मध्य प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट, महोत्तरी, धनुषा, सप्तरी र कोशीका सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, भोजपुर, धनकुटा, इलाम, झापा, मोरङ, सुनसरी जिल्ला भई बहने ससाना नदीमा आकस्मिक बहावको सम्भावना उच्च रहने देखिएको पनि महाशाखाले जनाएको छ।